प्रिय बहिनी गायिका तथा कार्यक्रम सञ्चालिका विष्णु सुनारलाई र सबैभन्दा पहिले उपस्थित भइदिनु भयो, यतिन्जेलसम्म रहिदिनु भयो, तपाईँ सम्पूर्ण आदरणीय प्रिय प्यारा हाम्रा भगवान, दर्शक, श्रोता, शुभचिन्तक जे भने पनि हजुरहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। मनोकामना संयुक्त युवा क्लबले आयोजना गरेको नयाँ वर्ष विशेष सांस्कृतिक कार्यक्रम तथा शुभकामना आदान प्रदान कार्यक्रममा उपस्थित हुनुभयो, त्यसको लागि पनि धन्यवाद भन्न चाहन्छु। कार्यक्रमका सभाध्यक्ष प्यारो भाइ जीवन कुमारज्यू, यहाँलाई धन्यवाद छ, हार्दिक सम्मान छ, जसको कारणले यो कार्यक्रम सम्भव भयो र म यहाँ आउन पाएँ, तपाईँहरूसँग भेट्न पाएँ। त्यसै गरी कोषाध्यक्ष आदरणीय दाई राज बेलबासेज्यू र यहाँको सम्पूर्ण टिमलाई नै मेरो तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। क्लबमा जति पनि आबद्ध हुनुहुन्छ, जसरी दुःख गरेर यो कार्यक्रमलाई सफल बनाउँदै हुनुहुन्छ, यहाँहरूको टिमलाई हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी स्टेजमा मैले धेरैजना एकदमै विशिष्ट व्यक्तित्वहरूलाई देखिरहेको छु। यहाँहरूसँग कहीँ न कहीँ कतै न कतै छोटो मिठो भेटघाट र परिचय नभएको होइन, तर सबैजनालाई सम्बोधन गर्न थालियो भने त्यसै त दिन ढल्किसक्यो, रात पर्न लागिसक्यो। त्यसकारणले मैले सबैजनालाई स्पेसल्ली सम्मान व्यक्त गर्न चाहन्छु र आदरणीय दाई ललित गिरीज्यू, उहाँका पनि पद र पेसा त असाध्यै धेरै पो छन्, तर मलाई आफ्नै घरको बहिनी जसरी नै माया गर्नुहुन्छ, सम्बोधन गर्नुहुन्छ, त्यस कारणले दाईलाई पनि पद र पेसा छोडेर दाई भनेर सम्बोधन गरेँ, हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। भर्खरै यो स्टेजमा नाच्ने दाईको छोरी लगायत अलि अघि नाच्ने हाम्रो गरिश्मा बहिनी लगायत साना नानी बाबुहरू सबैलाई हृदयदेखि नै आशीर्वाद व्यक्त गर्न चाहन्छु। र अहिले भर्खरै मभन्दा पहिले साङ्गीतिक प्रस्तुति राख्नुहुने नेपालबाट हामी सँगै आएका थियौँ आदरणीय दाई चर्चित लोकप्रिय कलाकार याम्टी महरज्यूलाई पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र जति पनि भर्खरैसम्म यतै हुन्थ्यो, दाई फोटो खिच्न व्यस्त हुनुहुन्छ, एकछिनपछि समय रह्यो भने दोहोरी पनि गाउने कुरा छ। तपाईँहरू आत्तिनुभयो? आत्तिसक्नुभयो? के छ आज बिदा सिधा त छ नि होइन? सबैभन्दा पहिले सबैलाई ह्याप्पी न्यु इयर हो, सबैजनालाई ह्याप्पी न्यु इयर है। फेरि पनि 2081लाई बिदा गर्दैछौँ आजदेखि र भोलिदेखि हामी 2082लाई welcome गर्दैछौँ। यो एकदमै सुगम अवसरमा म तपाईँहरू सबैजनालाई फेरि पनि 2081मा नबनेका सबै कामहरू 82मा पुरा हुन्, धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरूको पारिवारिक जीवन, व्यक्तिगत जीवन, सामाजिक जीवन, सबै जीवनहरूले एकदमै राम्रो प्रगति गर्नुहोस्। म सबैजनालाई शुभकामना व्यक्त गर्न चाहन्छु। र गीत गाउनु, नाच्नु, सुनाउनु, रमाउनु त आफ्नो ठाउँमा छँदैछ। आज म चण्डीगढमा, भारतमा त धेरैचोटि आएँ, तर चण्डीगढमा तीनचोटि आएको छु कार्यक्रमको लागि। र मेरो जीवनमा सबैभन्दा पहिले आएको पनि चण्डीगढ नै हो। आज तेस्रो पटक फेरि म यहाँ आउनु पाउँदा असाध्यै खुसी छु। र यो समयकालमा मेरो परिवारको सदस्य कहिले पनि भेट्न पाएको थिएन मैले, समय परिस्थितिले विभिन्न कारणले गर्दाखेरि। आज चाहिँ मेरो फुपू आउनु भएको छ, गौरी फुपू, हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। मिल्छ भने यतै आउनुहोला, छोटो मिठो भेटघाट छ हजुर र मेरो। र फुपूले उत्पादन गरेका धेरै हाम्रो दिदीहरू, भेनाहरू, भाउजूहरू सबैजना आउनुभएको छ। लगभग लगभग 20 जनाको हाराहारीमा आउनुभएको छ। यहाँहरू मेरो परिवारलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। फुवाजू हुनुहुन्छ, दिदीहरू, भाउजू, कान्छा दाई, सबैजनालाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। आइदिनु भयो। फुपू धौबा छ, मिल्छ भने आउनुहोस् न एकचोटि। मैले मनैदेखि एकदमै सम्मान व्यक्त गर्न चाहन्छु, किनभने यस्तो समय कहिलेकाहीँ मात्रै जुर्छ, सधैँभरि यस्तो समय जुर्ने भए त बडो रमाइलो पो हुन्थ्यो है, तर कहिलेकाहीँ मात्रै यस्तो समय गरी जुर्छ। मेरो बुवा र आमाको झगडा परेको बेलामा मेरो आमा भागेर चाहिँ उहाँको घरमा गएको अरे, अनि उहाँले सम्झाएर पठाएर मेरो आमाको घर भएको अरे। यो कुरा मलाई धेरैचोटि धेरैचोटि भन्नुहुन्छ फाजु फुपू दुवैजनाले। त्यो भएर पनि म एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। र मेरो अङ्कलको छोरी रिता आएको छ, उता पछाडि एक्लै बसेर अघिदेखि जान्छु जान्छु भन्दैछ, सबैलाई ढिलो भएको छ। र पनि मैले चाहिँ हजुरहरूलाई भेट्न पाउँदा, देख्न पाउँदा सधैँ खुसी लागेको छ। फुपूलाई मेरो तर्फबाट हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। मैले एकदमै प्रणाम गर्न चाहन्छु, धेरै धेरै आशीर्वाद दिनुहोला। अब चाहिँ म सानो गीत गाउन चाहन्छु, यो मैले लाएको माला मेरो फुपूको लागि।
धन्यवाद छ दुवैजना सम्धिना सम्धिनालाई है। अब चाहिँ म हजुरहरूले मैले गाएको गीत कतिले सुन्नु भएको छ? एकचोटि मलाई चिन्ने जतिले हात उठाउनुहोस् त। कोही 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 सबैले चिन्नुहुँदो रहेछ, ल धन्यवाद छ। म अब हजुरहरूको लागि कतिवटा गीत गाउँ, कतिवटा गीत सुनाउँ म? धन्यवाद छ है फुपू, thank you so much. मन मिलेन माया हुन्छ, नमिले त झगडा। ओ मन मिलेन माया हुन्छ, नमिले त झगडा।
जुठो पानी नपिला है, मेरो भान्जी हो नि।
एउटा केटो खोजिरहेको छु असल अनि तगडा, असल अनि तगडा।
भान्जी राम्रो सानो
हे मलाई त बिहे गर्ने मन छ, त्यो केटाले हेरौँ के भन्छ, नमस्ते छ जालो झुरले है।
त्यही त।
तिमी आऊ काठमाडौँबाट, म आउँछु पोखराबाट, भेटौँला बुटोलमा ओर्ले है, भेटौँला बुटोलमा ओर्ले है। मैले गाएका गीतहरू तपाईँहरूलाई असाध्यै माया गरिदिनु भएको छ, तपाईँहरू सबैजनालाई धन्यवाद भन्दै सबैभन्दा पहिले भर्खरै मात्र बजारमा आएको रातो बरुको म त हजुरको होइन अरूको गीत बजाइदिनु होला। रातो बरुको लेखेको छ ट्र्याकमा को हुनुहुन्छ दाईहरू। रातो बरुको म त हजुरको होइन अरूको। खासमा यो गीत भर्खरै बजारमा आएको, कतिले सुन्नु भएको छ? हे गोत्र टुट्यो फेरि यो थर पनि माइती भयो, जन्मेको घर पनि रातो बरुको म त हजुरको होइन अरूको। यो गीत तपाईँहरू सबैजनाको लागि प्रस्तुत गर्न चाहन्छु। सबै गीत सुनाउने छु, सबैजना बिस्तारै बिस्तारै नाच्दै गर्नुहोला। रातो बरुको लेखेको छ, बजाइदिनु होला। Thank you दाइ।